हामी सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूले समग्र व्रतहरूको, प्रत्येक बारका व्रतहरूको पूर्ण रूपमा पालना गर्न नसके पनि एक पक्षमा 15 दिनको समयमा एउटा एकादशीको व्रत गर्नाले पनि धेरै लाभ प्राप्त हुन्छ भन्ने कुरा हाम्रा विभिन्न शास्त्रहरूमा उल्लेख, चर्चा र वर्णन भएको पाइन्छ। र ती वर्णनहरू सँगसँगै एकादशीको महिमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताइरहनु भएको छ। र यही प्रश्न भगवान श्रीकृष्णलाई युधिष्ठिरले सोध्नुहुन्छ। देवकी नन्दन उत्तर दिनुहुन्छ युधिष्ठिर। जब देवकी नन्दन उत्तर दिने व्यक्ति भगवान श्रीकृष्ण हुनुहुन्छ र सम्पूर्ण उत्तर सुन्ने व्यक्ति युधिष्ठिर हुनुहुन्छ भने कथा सामान्य अथवा चाहिँ महत्वहीन हुन सक्दैन। हाम्रो शास्त्रले व्याख्या गरेको चिज अति नै मार्मिक छ। र भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ र व्यास ऋषि भविष्य पुराणमा लेख्नुहुन्छ, हे धर्मराज, धर्मका ज्ञाता, सम्पूर्ण सृष्टिको ज्ञान भएको, धर्मको ज्ञान भएको व्यक्ति धर्मराज युधिष्ठिर, म तिमीलाई एउटा कथा सुनाउँछु, सुन। र भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, भद्रावती नगरमा सुकेतुमान राजाले राज्य गर्नुहुन्थ्यो। सुकेतुमान अति नै पराक्रमी, बौद्धिक, धार्मिक एवं सम्पूर्ण युद्धकला, शासन कलाले सुसज्जित भएका अति नै प्रचलित नामी राजाका रूपमा राज्य गर्दै हुनुहुन्थ्यो। र रानी पनि त्यति नै रूपवती, गुणवती, शीलवती हुनुहुन्थ्यो। यसरी उहाँहरूले शासन गर्दै जाँदाखेरि सन्तान भने भएनन्। सुकेतुमानको उत्तराधिकारीका रूपमा कुनै पनि सन्तान रहेनन्, जसले गर्दा राजामा ठुलो सन्देह रहिरह्यो, ठुलो पीडा परिरह्यो। कसो गरौँ, के गरौँ, कसरी चाहिँ यो समस्यालाई समाधान गरौँ भन्ने पीडा रहिरह्यो। र सुकेतुमानका पिता पनि यस विषयलाई लिएर साह्रै चिन्तित थिए। एक भद्रावती नगर, भव्य राज्य, भव्य सम्राट, तर उनको त्यो लेगेसी, उनको वंशज, उनको उत्तराधिकारी हस्तान्तरण गर्ने कुनै पुस्ता नभएको कारणले गर्दा लोक, राजा, राज्य, सम्पूर्ण देशवासीहरू नै दुखी थिए। र यसै क्रममा एक दिन सुकेतुमानलाई साह्रै नै पीडा भयो, आत्मग्लानि भयो र पौरुषतामा कुनै कमी थिएन, योग्यतामा कुनै कमी थिएन, आफ्नो क्षमतामा कुनै कमी थिएन र पनि सुकेतुमान साह्रै नै गम्भीर, उदास र पीडित भएर एक दिन घर छोडेर निस्कनुभयो। घोडामा घर जाँदा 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 जङ्गलबाट धेरै पर जानुभयो, घरबाट धेरै पर जानुभयो र जङ्गलको यात्रा गर्दै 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 जाँदाखेरि उहाँलाई साह्रै तिर्खा लाग्यो। र तिर्खा लागिसकेपछि पानीको खोजीमा उहाँ भित्र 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 जङ्गलभित्र जाँदै जानुभयो। यहाँ पानी पाइन्छ कि त्यहाँ पानी पाइन्छ कि भन्ने हिसाबले सुकेतुमान जलको खोजीमा लामो यात्रा निस्कनुभयो र जाँदै जाँदा जाँदै गर्दाखेरि एक तलाउको तीरमा पुगे, जहाँ ऋषिहरू पहिले नै आएर वेद पाठ गरिरहेका रहेछन्। र जसै वेद पाठ गरिसकेपछि सुकेतुमान र ऋषिगणसँग चाहिँ वार्तालाप हुन्छ। हे ऋषिगण, तपाईहरू के कति कामले गर्दा आज यहाँ जम्मा हुनुभएको छ भनी सुकेतुमान प्रश्न गर्दछन्। र ऋषिहरू पनि हामी यस क्षेत्रमा अब पौष शुक्ल पूर्णिमाको दिन स्नान एवं दान तपको लागि यस ठाउँमा आई कुटी बनाई बसेको कुरा सुकेतुमानलाई बुझाउँछन् र सुकेतुमानलाई पनि आफ्नो कुरा राख्ने सम्पूर्ण अवसरहरू प्रदान गर्दछन्। जसै सुकेतुमानले आफूमा भएको सबभन्दा ठूलो पीडा पुत्र प्राप्ति नभएको कुराले जति दुखी हुन्छन्, ती सम्पूर्ण कुराहरू सुनिसकेपछि ऋषिहरूले अब हामी सम्पूर्ण ऋषिहरू पनि यस स्थानमा भोलि एकादशीको व्रत बस्दैछौँ र तिमीले पनि हामीसँगै एकादशीको व्रत गर्नु हे राजन भनिसकेपछि ऋषिहरूको आज्ञा अनुसार सुकेतुमानले पनि भोलिपल्ट पुत्रदा एकादशीको व्रत बसे, स्नान गरे र सम्पूर्ण प्रक्रिया अनुसार उनीले जसै ती कर्महरू पुरा गरे र घर फर्किए, उनलाई पुत्रको प्राप्ति। भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तबसम्म सुन्दै गरेकोमा सम्पूर्ण मेरा श्रीकृष्ण ज्योतिष परिवारका श्रद्धालु एकादशी प्रेमी एवं सम्पूर्ण हिन्दू सनातन र हामी शैव परिवार, शिव परिवार, श्रीकृष्ण परिवारका सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।